एउटा हजार्ड भत्ताको कुरा छ। सबै स्वास्थ्य कर्मीहरू त विभिन्न किसिमको चाहिँ रिस्कसँग खेलिरहेको हुन्छ, ब्लडसँग खेलिरहेको हुन्छ।
त्यो त हुन्छ। हो।
भनेपछि त्यसको हजार्ड भत्ताको व्यवस्थापन गर्नु पर्यो। त्यो त अर्को ऐनमा व्यवस्थापन भयो भनेपछि एउटा प्रशासनको कर्मचारीलाई हजार्ड भत्ता त राज्यले दिन्न होला। हामी यदि निजामतीभित्र गयो भने त्यो हाम्रो सुविधा व्यवस्थित हुने किन हुने, सुनिश्चित हुने किन हुने, त्यो सुविधाहरूलाई ती चाहिँ कुराहरू हामी त्यो व्यवस्थापन गर्न सक्छौँ? सक्दैनौँ, कदापि पनि सक्दैनौँ। कानुन त सबैको लागि समान हुन्छ।
हो।
यस्तै थुप्रै किसिमका चाहिँ इभेन्टहरू छन् जसले चाहिँ हामी मानसिक र शारीरिक रूपमा चाहिँ श्रम गर्ने चाहिँ समूह हो यो। यो विशेष गरी त्यसै पनि हो, मानव संवेदनासँग, मानव जीवन रक्षासँग चाहिँ जोडिएको कुरा हो यो।